Praise the Lord. ख्रिस्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनै हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो अभिवादन। फेरि पनि तपाईँहरूमाझ छोटो वचनको भिडियो लिइकन उपस्थित भएको छु र आजको वचनको खण्ड रहेको छ सबै कुराको समय छ। यो विषयमा म तपाईँहरूलाई एउटा लाइन भन्न चाहन्छु है त। पोखरीमा पानी रहन्जेल माछाले कमिला खान्छन्, अनि सही पोखरीमा पानी सुके कमिलाले माछा खान्छन्। यसैले बेला र समय सबैको आउँछ, प्रतीक्षा गर्नुपर्छ। प्रतीक्षाको फल अति नै मिठो हुन्छ। आमेन। प्रियहरू, उपदेशक 3:1-8 जब हामी पढ्छौँ, त्यहाँनिर लेखिएको छ सबै कुरोको समय छ। रुने समय छ भने हाँस्ने पनि समय छ। सबै कुराको समय छ, हरेक कुराको समय छ। अब यो वचनबाट म तपाईँलाई कस्तो उत्साह दिन चाहन्छु भने प्रियहरू, तपाईँ निराशामा हुनुहुन्छ, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँ बिरामीले ग्रस्त हुनुहुन्छ, अनि तपाईँ धेरै धेरै चिन्ता फिक्रीमा हुनुहुन्छ, अनि आफ्नो जीवनलाई तपाईँले पीडामा देख्दाखेरि आफू धेरै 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 विचलित हुनुहुन्छ। तर चिन्ता नगर्नुहोस् प्रियहरू, प्रभुमा भरोसा राख्नुहोस्, प्रभुमा विश्वास गर्नुहोस् अनि प्रभुलाई सधैँभरि प्रार्थना गर्नुहोस्। बाइबलले के भन्यो? सबै कुराको समय छ। अहिले तपाईँको जीवनमा दुःखदायी जीवन छ अरे, निराशाको जीवन छ, तर त्यतिकै तपाईँको जीवनमा यो दुःखहरू रहँदैन प्रियहरू, त्यतिकै दुःखहरू रहँदैन। प्रभुमा विश्वास गर्नुहोस् अनि प्रार्थना गर्नुहोस्, तपाईँको जीवनमा पनि त्यो कुराहरू आउनेछ अनि जुन कुरा चाहिँ आनन्दको कुराहरू हुनेछ, जुन कुरा संसारले तपाईँलाई कहिले पनि दिन सक्दैन। Praise the Lord.